सबैलाई जय मसीह छ र स्वागत छ यो बिहानको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि परमेश्वरको अनुग्रहमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। आजको दिन तपाईँ उत्साहित हुनुहोस्, किनभने आजको दिन परमेश्वरले बनाउनु भएको हो र यो दिनमा तपाईँ खुसी हुनुहुनेछ र परमेश्वरको आशिषमा, परमेश्वरको अगुवाईमा तपाईहरू बढ्नुहुनेछ। परमेश्वरका जनहरू, आज म तपाईँको बीचमा तपाईँलाई बताउन चाहन्छु कि हामीले बिहान किन प्रार्थना गर्नुपर्दछ। हेर्नुहोस्, हामी मध्ये धेरैजना बिहान उठेर प्रार्थना गर्छौँ। यो साँच्चै नै परमेश्वरको अगाडि एकदमै शक्तिशाली कुरा छ र म तपाईँलाई आज बिहान प्रार्थना गर्नको आशिष बताउनेछु। हेर्नुहोस्, हामी विश्वासी भएको हुनाले प्रार्थना गर्न एकदमै महत्त्वपूर्ण छ। कतिजना हामी बिहान उठ्छौँ, हाम्रो काम हुन्छ, हामी बिर्सिन्छौँ परमेश्वरसँग प्रार्थना गर्न र हामी दिनभरि आफ्नो काममा हुन्छौँ, पढाइमा हुन्छौँ, आफ्नो बिजनेस व्यापारमा हुन्छौँ, तर प्रार्थना हामी गर्न बिर्सेका हुन्छौँ। मेरो यो प्रार्थना छ कि आजको दिनदेखि तपाईँ सबैभन्दा पहिला प्रार्थना गर्नुहुनेछ। म वचनदेखि उत्साहित बनाउन चाहन्छु, किन तपाईँले बिहान प्रार्थना गर्न आवश्यक छ। सबभन्दा पहिला किन हामी बिहान प्रार्थना गर्दछौँ? बिहान हामी प्रार्थना गर्न महत्त्वपूर्ण छ, किनभने हामी परमेश्वरसँग भेट्दछौँ। म तपाईँलाई बताउन चाहन्छु कि विश्वासीको पछाडि शैतान हुन्छ। उसले कुरेर बसिरहेको हुन्छ, कसरी म चाहिँ नाश गरौँ, योजना बनाइरहेको हुन्छ। र म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ बिहान उठ्ने बित्तिकै परमेश्वरसँग भेट्नुहुन्छ, तपाईँ चाहिँ शैतानलाई भेट्नुभन्दा अगाडि परमेश्वरलाई भेट्नुहुन्छ। तपाईँलाई अचम्म लाग्न सक्छ, शैतानलाई कसरी भेट्न सक्छु? मैले अघि नै तपाईँलाई बताइसकेँ, शैतानले योजना बनाइरहेको हुन्छ। जब तपाईँ आफ्नो काममा जानुहुन्छ, तपाईँ जब आफ्नो घरबाट बाहिर निस्किनुहुन्छ, याद गर्नुहोस्, शत्रुले योजना बनाइरहेको छ। त्यो योजना विफल बनाउनको लागि तपाईँले सबभन्दा पहिला परमेश्वरलाई भेट्न जरुरी छ। जब बिहानै प्रार्थना गर्नुहुन्छ, शत्रुलाई भेट्नुभन्दा अगाडि तपाईँले परमेश्वरलाई भेट्नु भएको हुन्छ र यो एकदमै महत्त्वपूर्ण छ। शत्रुको योजनाहरू नाश गर्नको लागि, शत्रुलाई हराउनको लागि तपाईँ परमेश्वरसँग समय बिताउनुपर्छ। 2 नम्बरमा, बिहान प्रार्थना गर्न किन महत्त्वपूर्ण छ? याद गर्नुहोस्, हाम्रो जीवनमा फरक फरक परिस्थितिको हामी सामना गर्दछौँ। कति परिस्थितिहरू छन् जसले हामीलाई पर्खिरहेको हुन्छ। त्यो परिस्थितिसँग भेट्नुभन्दा अगाडि तपाईँ परमेश्वरसँग भेट्नुहुन्छ जब तपाईँले बिहान प्रार्थना गर्नुहुन्छ। कतिपटक हामी जीवनमा परिस्थितिसँग हार्दछौँ। हामीलाई अचम्म लाग्छ जब ती परिस्थितिहरू हाम्रो जीवनमा आउँछ। कति चाहिँ समस्याको कुराहरू हुन्छ, कति चाहिँ डरलाग्दो कुराहरू हुन्छ, तर त्यो परिस्थितिलाई भेट्नुभन्दा अगाडि जब हामी बिहान घुँडा टेक्छौँ, परमेश्वरसँग एकान्तमा प्रार्थना गर्छौँ, परमेश्वरसँग परिस्थितिभन्दा पहिला हामी भेट्दछौँ। अनि त्यसले के गर्दछ? त्यो परिस्थितिमाथि विजय पाउनको लागि हामीलाई मद्दत गर्नेछ। 3 नम्बरमा, किन बिहान प्रार्थना गर्न महत्त्वपूर्ण छ? याद गर्नुहोस्, हामी मानिसहरू सामाजिक प्राणी हौँ र दिनभरिमा हाम्रो धेरै मानिसहरूसँग भेट हुन्छ। हाम्रो काममा, स्कुलमा, सबै ठाउँहरूमा फरक फरक व्यक्तिहरूसँग हामी भेट गर्छौँ। तर याद गर्नुहोस्, त्यो व्यक्तिहरूसँग भेट्नुभन्दा अगाडि कति असल हुन्छ जब तपाईँले परमेश्वरसँग भेट गर्नुहुन्छ, जब तपाईँले परमेश्वरसँग बातचित गर्नुहुन्छ, जब तपाईँले परमेश्वरसँग समय बिताउनुहुन्छ। स्वर्गीय पिताले पर्खिरहनु भएको छ। हरेक बिहान हामीसँग यो अवसर हो कि हामी परमेश्वर कहाँ आउन सक्छौँ। यो कुराले देखाउँछ कि कुनै पनि मानिसभन्दा परमेश्वर तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। आजदेखि म तपाईँसँग पहिला समय बिताउनेछु। मेरो श्रीमानसँग भेट्नुभन्दा अगाडि, मेरो श्रीमतीसँग कुरा गर्नुभन्दा अगाडि, अथवा मेरो साथीहरूसँग, कुनै पनि मानिसहरूसँग बातचित गर्नुभन्दा अगाडि म तपाईँसँग बातचित गर्दछु। प्रिय विश्वासीहरू, त्यसै कारणले बिहान प्रार्थना गर्न एकदमै महत्त्वपूर्ण छ। तपाईँको यो बानी भएको होस्, जसरी हामी ब्रस गर्छौँ बिहान उठेर, त्यस्तै तपाईँको एउटा रुटिन भएको होस् कि तपाईँ परमेश्वरसँग हरेक दिन बिहान भेट्नु भएको होस्। अरू कसैसँग भेट्नुभन्दा अगाडि परमेश्वरसँग भेट्नु भएको होस्। 4 नम्बरमा बिहान प्रार्थना गर्न किन महत्त्वपूर्ण छ? हेर्नुहोस्, हामी दिनभरि धेरै किसिमका समाचारहरू सुन्छौँ। धेरै पटक हामी बिहान उठ्ने बित्तिकै हाम्रो फेसबुकमा अथवा न्युजमा, गुगलमा, टिभी खोलेर हामी न्युज हेर्छौँ र संसारका विभिन्न प्रकारका न्युजहरू हामी सुन्दछौँ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँसँग अवसर छ, तपाईँसँग मौका छ, तपाईँ सबभन्दा पहिला स्वर्गको न्युज सुन्न सक्नुहुन्छ, परमेश्वरको वाणी तपाईँ सुन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई के बोल्न चाहनुहुन्छ, के सिकाउन चाहनुहुन्छ, परमेश्वरसँग बातचित गर्न सक्नुहुन्छ। प्रिय विश्वासीहरू, जब बिहान तपाईँ प्रार्थना गर्नुहुन्छ, यो संसारको न्युज समाचार सुन्नुभन्दा अगाडि तपाईँ स्वर्गको हेभेनली समाचार सुन्ने अवसर तपाईँसँग छ। तपाईँको यो बानी भएको होस्, अरू कुनै पनि न्युज सुन्नुभन्दा अगाडि परमेश्वरको स्वर्गीय न्युज तपाईँले सुन्ने बानी भएको होस्। यसले हाम्रो जीवनमा आशिष ल्याउनेछ। यसले देखाउनेछ कि परमेश्वर, म पहिला आत्मिकी रूपमा तपाईँको अगाडि जोडिन चाहन्छु, म आत्मिकी समाचार सुन्न चाहन्छु शारीरिक समाचार सुन्नुभन्दा अगाडि। 5 नम्बरमा बिहान प्रार्थना गर्न किन महत्त्वपूर्ण छ र हामी किन प्रार्थना गर्दछौँ? प्रिय विश्वासीहरू, जब हामी बिहान प्रार्थना गर्छौँ त्यो परमेश्वरलाई आदर गरेको कुरा हो। हेर्नुहोस्, हामी दिनभरि जब जान्छौँ आफ्नो स्कुलमा, आफ्नो काम गर्ने ठाउँमा, हामी स्कुलमा आफ्नो टिचरलाई आदर गर्छौँ, हामी काम गर्ने ठाउँमा आफ्नो हाकिमलाई आदर गर्छौँ। हामीले फरक फरक आदरका व्यक्तिहरू हुन्छौँ जसको अगाडि हामी झुक्दछौँ। म तपाईँलाई बताउन चाहन्छु कि तपाईँसँग मौका छ, ती व्यक्तिहरूको अगाडि झुक्नुभन्दा अगाडि, तिनीहरूलाई आदर गर्नुभन्दा अगाडि तपाईँले स्वर्गीय पितालाई, परमेश्वरलाई आदर गर्न सक्नुहुन्छ। यो एकदमै असल कुरा हो। जब बिहान प्रार्थना गर्छौँ, यो चाहिँ परमेश्वरलाई आदर गरेको कुरा हो। परमेश्वर, अरू कसैलाई पनि आदर गर्नुभन्दा अगाडि म तपाईँलाई आदर गर्नेछु। अर्को कारण, हामी बिहान प्रार्थना किन गर्दछौँ? प्रिय विश्वासीहरू, याद गर्नुहोस्, प्रार्थना गर्नाले तपाईँको आत्मालाई भोजन दिँदछ। प्रार्थना गर्नु भनेको आत्मिकी भोजन हो। हेर्नुहोस्, जब हामी दिन सुरु गर्छौँ, हामी ब्रेकफास्टबाट सुरु गर्छौँ र हामी आफ्नो शरीरको लागि भोजन लिँदछौँ। ब्रेकफास्ट, लन्च, त्यसपछि हामी फेरि नास्ताहरू गर्न सक्छौँ, फेरि हामी साँझको खाना खान्छौँ। तर प्रार्थना गर्नु भनेको आत्मिकी भोजन हो। बिहान प्रार्थना गर्नाले के देखाउँछ कि हाम्रो शरीरको भोजन लिनुभन्दा अगाडि हामी आत्मिकी भोजन लिँदैछौँ, किनभने आत्मा शरीरभन्दा महत्त्वपूर्ण हो। यो कुरा देखाउँदछ जब तपाईँ बिहानै प्रार्थना गर्नुहुन्छ। हो, हामी दिनमा धेरै पटक प्रार्थना गर्न सक्छौँ, प्रार्थना गर्नुपर्छ, यो असल कुरा हो। तर म बताउन चाहन्छु कि बिहान प्रार्थना गर्नु सबैभन्दा पहिला परमेश्वरलाई आदर गरेको कुरा हो। परमेश्वर तपाईँ पहिलो स्थानमा हुनुहुन्छ भनेर देखाएको कुरा हो। जब तपाईँले बिहानै उठेर प्रार्थना गर्नुहुन्छ, तपाईँले आत्मिकी भोजन खुवाउनुहुन्छ, शारीरिक भोजन आफ्नो शरीरलाई खुवाउनुभन्दा अगाडि। अर्को कारण किन हामी बिहान प्रार्थना गर्न महत्त्वपूर्ण छ, किनभने जब तपाईँ प्रार्थना गर्नुहुन्छ बिहानै, त्यो सबभन्दा पहिला परमेश्वरको उपस्थितिमा गएको हो र परमेश्वरको उपस्थितिमा जानु हामी विश्वासीहरूको लागि एउटा उद्देश्य हो। यो चाहिँ सबभन्दा असल कुरा हो। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, तपाईँ दिनभरि धेरै मानिसहरूको उपस्थितिमा हुनुहुन्छ। यदि स्कुलमा जानुहुन्छ भने आफ्नो टिचरहरू, आफ्नो स्टुडेन्ट साथीहरूको, विद्यार्थीहरूको उपस्थितिमा हुनुहुन्छ। काम गर्ने ठाउँमा तपाईँका अरू साथीहरूको उपस्थितिमा, तपाईँको हाकिमको बिचमा तपाईँ हुनुहुन्छ। तपाईँ बजारमा जानुभयो भने त्यहाँ पनि मानिसहरूको उपस्थितिमा तपाईँ हुनुहुन्छ। तर बिहानै प्रार्थना गर्नु भनेको परमेश्वरको उपस्थितिमा जानु हो। यसले देखाउँछ कि तपाईँ मानिसहरूको उपस्थितिमा जानुभन्दा अगाडि तपाईँ परमेश्वरको उपस्थितिमा जाँदै हुनुहुन्छ, जुन कुराले हाम्रो जीवनमा परमेश्वरको निगाह ल्याउँदछ, परमेश्वरको आशिष ल्याउँदछ, परमेश्वरको शक्ति ल्याउँदछ। प्रिय विश्वासीहरू, आज मैले तपाईँको बीचमा केही प्र्याक्टिकल कुराहरू दिएको छु किन हामीले बिहान प्रार्थना गर्न आवश्यक छ। अवश्य पनि तपाईँले यो वचन सुनेर आजदेखि नै सुरु गर्नुहुनेछ बिहान प्रार्थना गर्नु। याद गर्नुहोस्, बिहान प्रार्थना गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा छ। यो एकदमै आशिषित कुरा छ। र बिहान अरू कुनै मानिसहरूलाई, कुनै उपस्थितिलाई, कुनै व्यक्तिलाई भेट्नुभन्दा अगाडि परमेश्वरलाई भेट्नुहोस्, परमेश्वरको उपस्थितिमा आउनुहोस्। यो कुराले परमेश्वरलाई आदर दिँदछ। स्वर्गीय पिता तपाईँलाई देखेर प्रसन्न हुनुहुनेछ। प्रिय विश्वासीहरू, मेरो जीवनमा जहिले पनि म बिहान उठ्ने बित्तिकै परमेश्वरको उपस्थितिमा जाँदछु र म आशा गर्दछु कि तपाईँ पनि आजको दिनदेखि परमेश्वरको उपस्थितिमा सबभन्दा अगाडि जानुहुनेछ। कतिजनाको बानी छ तपाईँ बिहान परमेश्वरको उपस्थितिमा जानुहुन्छ, तर कतिजना जानु हुँदैन भने आजदेखि सुरु गर्नुहोस्। यो बिहानको प्रार्थना तपाईँ सुन्दै हुनुहुन्छ, यो पनि तपाईँको लागि मौका हो। तपाईँ घरबाट बाहिर निस्किनुभन्दा अगाडि परमेश्वरको उपस्थितिमा, उहाँको प्रार्थनाको समयमा, वचनको समयमा तपाईँ आउँदै हुनुहुन्छ। यसले तपाईँको जीवनमा अवश्य पनि आशिष लिएर आउनेछ। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, बिहान प्रार्थना गर्नेछु। अवश्य पनि तपाईँको जीवन उस्तै रहने छैन, बदलिनेछ। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्, तपाईँ जस्तै
आउनुहोस् हामी प्रार्थना गरौँ। जसको पनि जुन ठाउँमा समस्या छ तपाईहरूले आफ्नो हात राख्नुहोस्। परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यो दिन हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नामको महिमा गर्छौँ, तपाईँलाई आदर चढाउँछौँ। तपाईँ जस्तो अरू कोही पनि छैन। हाम्रा हरेक कुराहरूको निम्ति हामी पश्चाताप गर्छौँ पिता। हामीलाई तपाईँको अनुग्रह र विजयी पठाउनुहोस्। यतिखेर हामी प्रार्थना गर्नेछौँ। जसको पनि टाउकोमा समस्या छ, टाउकोमा भएका हरेक समस्याहरूलाई, न्युरोलोजिकल इस्युजहरू छ, अटिजम जस्ता रोगहरू छन्, कुनै पनि किसिमका समस्याहरू छ, परमप्रभु परमेश्वर तपाईँ येशू ख्रीष्टको नाउँमा हामी राख्दछौँ पिता। तपाईँ ख्रीष्ट येशूको चङ्गाई, तपाईँको अभिषेक र छुटकारा पठाउँदछौँ। ब्रेन ह्यामरेज भएको छ, ब्रेनमा समस्या छ, परमप्रभु ब्रेनका कुनै पनि नसाको भागहरूमा समस्या छ, परमेश्वर तपाईँले छोइदिनुहोस्। जे पनि औषधि उपचार गर्नुभएको छ, जुन पनि कुरा प्रार्थना गरेर उहाँहरूले परमप्रभु भरोसा गरेर त्यो कार्य गर्नुभएको छ, तपाईँको छुटकाराको विजयी आउन सकोस् पिता। म प्रार्थना गर्छु तपाईँको चङ्गाई तपाईँले पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छु बालबच्चाहरूमा भएका जुन पनि समस्याहरू छन् प्रभु येशू ख्रीष्ट तपाईँले छुनुहोस् पिता। हरेक जेनेटिक समस्याहरू येशू ख्रीष्टको नाउँमा यतिखेर तोडिएको आज्ञा गर्दछौँ। जेनेरेसनल कर्सेसहरू परमप्रभु ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्दछौँ। आज यतिखेर जो पनि गर्भवती हुनुहुन्छ र उहाँहरूले सुन्दै हुनुहुन्छ, उहाँहरूको गर्भमा भएको बालकलाई औ शिशुलाई परमप्रभु ख्रीष्ट येशू तपाईँको अनुग्रह राख्दछौँ। शिरको टुप्पोबाट पैतालाको नङसम्म जति पनि अङ्ग प्रत्यङ्गहरू छन् तपाईँ ख्रीष्ट येशूले असल र स्वस्थ बनाउनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज छालामा भएका समस्या भएका व्यक्तिहरू जो पनि हुनुहुन्छ, गिर्खा आउने, गाँठा आउने, छाला चिलाउने, छालामा ऱ्यासेसहरू आउने, हाइपर सेन्सिटिभिटीहरू हुने, खाना खान नमिल्ने, कुनै पनि कुराहरू लगाउन नमिल्ने, परमप्रभु कुनै पनि किसिमका एलर्जीका समस्याहरू, psoriasis, dermatitis, seborrheic dermatitis, atopic dermatitis, eczema, जे पनि किसिमका रोगहरू छन् छाला सम्बन्धी, परमप्रभु यीशु ख्रीष्टको नाउँमा निको भएको घोषणा गर्दछौँ। चङ्गाईको निम्ति प्रार्थना गर्दछौँ। उहाँहरूले लगाउने खानेकुराहरूमा तपाईँको छुवाई लगाइदिनुहोस्। यतिखेर जसको पनि घाँटीमा समस्या छ, टन्सिलाइटिस, फेरेन्जाइटिस, ल्यारेन्जाइटिस, इसोफेगसमा भएका समस्याहरू, स्प्लिनमा, प्यानक्रियाजमा भएका समस्याहरू, परमप्रभु किडनीमा, लिभरमा भएका समस्याहरू, किडनी स्टोन, गलब्लाडर स्टोन जे पनि छ, यीशु ख्रीष्ट तपाईँको चङ्गाइदिनुहोस्। मुटुमा समस्या भएका व्यक्तिहरू, फोक्सोमा औ प्रभु एलर्जिक ब्रोन्काइटिस भएका समस्या भएका व्यक्तिहरू, आजमा जस्ता रोगहरू जे पनि छन् यीशु तपाईँले छुनुहोस्। साइनसाइटिसका प्रब्लमहरू, नाकभित्र मासु पलाउने समस्याहरू, आँखा देख्न नसक्ने, आँखामा समस्या भएका, आँखामा इन्फेक्सन भएका, मोतीबिन्दु समस्या भएको जति पनि व्यक्तिहरू हुनुहुन्छ, परमप्रभु ख्रीष्ट येशू तपाईँको अनुग्रह लगाउनुहोस्। नकारात्मक विचार आउने व्यक्तिहरू जो पनि हुनुहुन्छ यतिखेर anxiety, depression, anorexia, loss of appetite, निन्द्रा नलाग्ने समस्या, इन्सोम्नियाहरू जे पनि छ, यीशु ख्रीष्ट तपाईँले छोएर चङ्गाइदिनुहोस् प्रभु। म प्रार्थना गर्छु हड्डी नसामा समस्या भएका व्यक्तिहरू जो पनि हुनुहुन्छ, परमप्रभु त्यो नसा च्यापिने, स्पाइनल इस्युजहरू भएका समस्या भएका व्यक्तिहरूमा तपाईँ यीशुको छुवाई लगाउनुहोस्। ढाड दुख्ने, आर्थराइटिसको समस्या, ब्लड प्रेसरको समस्या, हार्टमा भएको डिजिजहरू, कार्डियोभास्कुलर डिजिजहरू, जुन पनि रोगले समस्याले ग्रसित हुनुहुन्छ, परमप्रभु तपाईँले छुनुहोस्। हर्मोनल इस्युजहरू, पिसिओडी, पिसिओएस जे पनि समस्याहरू छ प्रभु, यो हर्मोनल इस्युज भएका समस्याहरूलाई यीशु ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। परमप्रभु थाइरोइडका इस्युज भएका मानिसहरूलाई परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। यी सबै हर्मोनबाट हुने जति पनि समस्याहरू छ परमप्रभु तपाईँको चङ्गाइदिनुहोस्। डाइजेस्टिभ सिस्टममा, आन्द्रामा समस्या भएका, अल्सर भएका, खाना रुचि नहुने, पाइल्सको समस्याले दुःख पाउनु भएको अहिले जो पनि छ यीशु ख्रीष्टको नाउँमा यतिखेर तपाईँको चङ्गाईको हात लगाउँदछौँ। कोखहरू खुल्न नसकेर लामो समयसम्म प्रार्थना गर्नुभएको छ, ती कोखहरू खुल्नको निम्ति ख्रीष्ट येशूको चङ्गाई र अभिषेक पठाउँदछौँ। कोखमा तपाईँको आशिष पठाउनुहोस् पिता। जतिको पनि डेलिभरी हुँदैछ यो महिनाभित्र परमप्रभु, ती डेलिभरी हुने महिलाहरूलाई ख्रीष्ट ख्रीष्ट येशू तपाईँले छुनुहोस्। त्यहाँको पुरै मेडिकल टिममा तपाईँ येशूको अनुग्रह लगाउँदछौँ। असल डेलिभरी भएर स्वस्थ बच्चा दिनको लागि, स्वस्थ बच्चा जन्मिनको लागि ख्रीष्ट येशू तपाईँले सहायता गर्नुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु जसले पनि घर घडेरीको लागि प्रार्थना गर्नुभएको छ पिता, त्यसको लागि जो गर्दै हुनुहुन्छ उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्। र परमेश्वर जसको पनि व्यापार व्यवसाय छ, व्यापार व्यवसाय खोल्ने योजनामा हुनुहुन्छ, व्यापार व्यवसाय चलेको छैन, परमप्रभु तपाईँले छोइदिनुहोस् र त्यो व्यापार व्यवसायमा आशिष दिनुहोस् भनी म प्रार्थना गर्दछु। जो पनि नयाँ जागिरको खोजीमा हुनुहुन्छ, पुरानो जागिरमा आशिष छैन, कुनै पनि जागिरको समस्या भएर आत्तिनु भएको छ, त्यो व्यक्तिहरूलाई तपाईँ येशूको अनुग्रह पठाउनुहोस्। र प्रार्थना गर्छौँ जसको पनि सम्बन्धमा आशिष छैन, सम्बन्ध छोराछोरी, बुवा आमा, भाइ बहिनी, दाजुभाइ दिदीबहिनीमा सम्बन्ध राम्रो छैन भने ख्रीष्ट येशू तपाईँले छुनुहोस् र त्यो सम्बन्धमा अनुग्रह गरिदिनुहोस्। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँको सुरक्षाको हातमा हामी लगाउँदछौँ। यतिखेर प्रार्थना गर्छु करुणा सेन्चुरी, मन्जु तामाङ, सीमा गुरुङ, शान्ता मगर अनि सुमित लेप्चाको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। शान्ता मगरको भिजाको लागि, जुबिन तमाङको लागि यतिखेर प्रार्थना गर्छौँ। पिता तपाईँको चङ्गाई गर्नुहोस्। पिता म प्रार्थना गर्छु प्रतिमाको लागि यतिखेर उनलाई जुन पनि एङ्जाइटीको समस्या छ उहाँलाई परमप्रभु तपाईँले छोइदिनुहोस्। कृपा देउला, सरस्वती चौधरी, सुदीप अनि राजीव गुरुङ, सञ्जीव गुरुङ, राजीव गुरुङको आमाको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। सरस्वती चौधरीको छोरा र बुहारीको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। केबी गुरुङ, उहाँको छोरी समीक्षा गुरुङ, ग्लोरी जोशी, उहाँको पुरै परिवार अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। साधना राई अनि शान्ति भुटियाको लागि प्रार्थना गर्छु। उहाँको श्रीमान, साधना राईको श्रीमान र शान्ति भुटियाको पुरै परिवारको लागि म आशिष माग्दछु। सीमा गुरुङको लागि र उहाँको श्रीमान चित्रबहादुर गुरुङको लागि प्रार्थना गर्छु। मलेसियामा हुनुहुन्छ चित्रबहादुर गुरुङ, तपाईँले अनुग्रह गर्नुहोस् र उहाँको कामको व्यवस्थापन मिल्नको निम्ति म प्रार्थना गर्दछु। हेमकुमार गुरुङको लागि प्रार्थना गर्छौँ। उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ। बेलबहादुर थापा, सृष्टि परियार, सुभाष परियार अनि लक्ष्मी छेत्री, रेणुका छेत्री, कृष्णा थापा, राजन पुनको लागि यतिखेर प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र अभिषेक पठाउनुहोस्। प्रार्थना गर्छु ज्योति बस्याल अनि इशान रोचालको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र विजयको घोषणा गर्छु। मेघा सुनार, रेणुका विश्वकर्मा, फुल बहादुर तमाङ अनि कुसुम कुमारी सार्कीको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। कुसुम कुमारीको छालामा समस्या छ, परमप्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्, अभिषेक दिनुहोस् र छुटकारा दिनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छौँ। सारा परिवारको पुरै परिवारमा तपाईँको आशिष दिनुहोस्। सन्तोष थापाको निम्ति प्रार्थना गर्छु। उहाँलाई आउने त्यो नकारात्मक विचारहरूलाई येशू ख्रीष्टको नाममा जाने आज्ञा गर्दछु। खडक बहादुर शाही, मङ्गल स्याङतान अनि वन्दना गुरुङको लागि प्रार्थना गर्छु। खडक बहादुरको काममा तपाईँको आशिष दिनुहोस्। मङ्गल स्याङतानलाई निन्द्रा लाग्दैन, यो निन्द्रा नलाग्ने समस्या यीशु ख्रीष्टको नाममा जाने आज्ञा गर्छौँ। वन्दना गुरुङको छोरी अनि छोरा सोनिया, सुप्रिया अनि सोनुपको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको आशिष, अनुग्रह र चङ्गाई पठाउनुहोस्। विक्की कुमारको लागि प्रार्थना गर्छु। उहाँको किडनी र लिभरमा समस्या छ, त्यो किडनीलाई परमप्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। निम्कित लेप्चा, शशिराम सुनार, देबु सुनार, अमृता विसुङ्के, लक्ष्मी छेत्री अनि पदम विकेको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। अनिता चौधरीको बुवालाई हामी प्रार्थना गर्छौँ। उहाँको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। जुन अपरेसन हुँदैछ तपाईँ यीशु ख्रीष्टले सहायता गर्नुहोस् भनी म प्रार्थना गर्दछु। र प्रार्थना गर्छु यतिखेर जोय खुसी बस्यालको लागि, उनको जीवनमा तपाईँको निरन्तर अनुग्रह, अभिषेक र चङ्गाईको लागि धन्यवाद चढाउँदछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।